सरकारले कोशी अञ्चल अस्पताललाई टिचिङ अस्पतालका रूपमा रूपान्तरण गरेको छ। विराटनगर महानगरपालिकाले भने अस्पतालमा विशिष्ट किसिमको सुविधा दिने उद्देश्यले काम गरिरहेको जनाएको छ।
टिचिङ हस्पिटल रूपमा रूपान्तरण गर्नुपर्छ भनेर हामीले पठाएका छौँ। पछिल्लो समय त्यो निर्णय भएर पनि आएको छ र अहिले मन्त्री परिषदले निर्णय गर्नुपर्छ, विशिष्ट सेवा सुविधा पनि दिनुपर्छ भनेर अहिले अमेरिकन एम्बेसीसँग पनि लगभग अहिले 10 करोड रुपियाँ तकको बर्थिङ सेन्टरलाई छुटिसकेको छ र अर्थ मन्त्रालय, समाज कल्याण परिषदबाट स्वीकृत भएर आइसकेको, मन्त्रालय र परिषदबाट स्वीकृत भएर आइसकेको अवस्था छ। यो चाँडै बर्थिङ सेन्टर रूपमा अगाडि बढ्छ।
महानगरले अस्पताललाई सुविधा सम्पन्न बनाउने बताइरहँदा चिकित्सक दरबन्दी पूर्ति नभएर ११औं तहका विशेषज्ञ (कन्सल्टेन्ट) चिकित्सकको सेवा ८औं तहका मेडिकल अफिसरलाई दिनुपर्ने बाध्यता छ। दरबन्दी अनुसार चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको अस्पतालले जनाएको छ। कोशीमा ११औं तहका विशेषज्ञ (कन्सल्टेन्ट) ४० र मेडिकल अफिसर ३४ गरेर ७४ जना चिकित्सकको दरबन्दी छ।
हाम्रो दरबन्दी अनुसार हामीसँग विशेषज्ञ चिकित्सक चाहिँ धेरै नै अभाव भएको छ। अब जस्तै ठुला डिपार्टमेन्टहरूमा चाहिँ पुगेको छ, गाइनीमा भयो, सर्जरीमा भयो, मेडिकलमा भयो चाहिँ पुग्ने भए तापनि यो अलि भनौँ न हेर्दाखेरि सानो देखिने तर डिपार्टमेन्ट चाहिँ इम्पोर्टेन्ट नै डिपार्टमेन्ट, जस्तै एनेस्थेसियामा, नाक कान घाँटीमा, इभन मानसिक रोगमा पनि, छालामा भयो, त्यस्तै हजुरको आँखामा भयो, यी डिपार्टमेन्टमा चाहिँ हामीलाई अहिले विशेषज्ञ चिकित्सकहरूको अभाव छ।
सरकारले विभिन्न सेवा थप गर्दै औजार र उपकरण पठाउने गरे पनि दक्ष चिकित्सक नहुँदा सेवा प्रवाहमा समस्या भइरहेको अस्पतालले जनाएको छ।